मधुर मधुर नाम सीताराम सीताराम।
सीताराम सीताराम राम राम सीताराम।
सीताराम सीताराम राम राम सीताराम।
सीताराम सीताराम राम राम सीताराम।
सीताराम सीताराम राम राम।
मधुर मधुर नाम सीताराम सीताराम।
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 सीताराम सीताराम राम राम सीताराम।
सीताराम सीताराम राम राम सीताराम।
मधुर मधुर नाम सीताराम सीताराम।
मधुर मधुर नाम सीताराम सीता।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
भक्त सज्जनहरू, दिव्यपुरी टिभीमा स्वागत छ। दिव्यपुरी टिभीको कार्यक्रममा हामी रामकथा आज रामचरित्र मानसबाट अयोध्या काण्डको प्रथम सोपानबाट कार्यक्रम प्रारम्भ गर्दैछौँ। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परां। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। ऋषिभिः पूजिता नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधना भूमि वन्दे नेपाल मातरम्। अब हामी कथा प्रसङ्ग आरम्भ गर्दैछौँ अयोध्या काण्डबाट। अयोध्या भनेको जहाँ युद्ध चाहँदैन अयोध्याले, भगवान श्रीरामको जन्मभूमि अयोध्या, भगवती सीता माताको जन्मभूमि जनकपुर धाम नेपाल हो भने भगवान श्रीरामको जन्मभूमि अयोध्या भारत। अयोध्या र जनकपुर बीचको सेतु। आज हामी अलिकति प्रसङ्ग, कथाको प्रसङ्गभन्दा अगाडि एउटा हनुमान जैन हामीले चालिसा जो पढ्छौँ, हनुमान चालिसा, यसको जन्म कसरी भयो त? हामी आज रामचरित्र मानसको द्वितीय सोपानमा हनुमान चालिसाको जन्म उत्पत्तिबाट कथा प्रारम्भ गर्नेछौँ। तुलसीदासजी बनारसमा हुनुहुन्थ्यो। घाट जाने बाटोमा एउटा मुर्दा परिरहेको रहेछ बाटोमा, र त्यो बाटोमा नवदम्पति, भर्खरै बिहा गरेका दम्पतिहरूमध्येको पति
माइक मिलाइछ।
वियोगमा छटपटिएकी पत्नी जो थिइन् तिनी चाहिँ भगवान भक्त थिइन्, रामकी प्रिय थिइन्, रामकी भक्त थिइन्। जो मृत हुनुहुन्थ्यो, मर्नुभयो पति, उहाँ पनि सिद्ध भनेपछि अत्यन्तै सन्तहरूको सम्मान गर्ने दुवै दम्पति थिए। विवाह भएपछि अल्पायुमै पतिको निधन भएकोले पति वियोग छटपटिएर उनी बाटोमा रोइरहेकी थिइन्।
दर्शक दीर्घाहरू धेरै थिए, हेरिरहेका थिए। तुलसीदासजी ठ्याक्क आइपुग्नुभयो। आइपुग्ने बित्तिकै ती पत्नीले के गरिन् भने तुलसीदासलाई चिनिहालिन्, हत्त न पत्त उहाँका चरणबन्धन गरेर चरणमा समाएर रोएर कराएर मेरो पतिको अल्पायुमा यो निधन मैले कसरी सहनु, हे तुलसीदासजी म माथि कृपा गर्नुहोस् भनिन्। तुलसीदासजी भन्नुहुन्छ म त भगवान होइन, मैले के कृपा गर्ने, तैपनि लो बसो यहाँ सबैजना बसौँ भनेर उहाँहरूले के गर्नुभयो भने राम नाम जप्न लाउनुभयो। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। यो मन्त्र जप गर्नुभयो। केही बेरको मन्त्र जप गर्दा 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 बस्दा बस्दै त एकैछिनमा त्यो मुर्दामा प्राण सञ्चरित भयो। मुर्दा त चलमलाउन थाल्यो। वरिपरि बसेका सबैजना हेरे आश्चर्यचकित भए, के हो यो अचम्म। नभई अलिकति जल सिञ्चन गरिदिनु भयो। अनि मुर्दा त आँखा यसरी मिच्दै बिउजियो। सारा देशभरि हल्ला चलो, मरेको मान्छे बिउजियो। राम नामको जपबाट यस्तो चमत्कार भयो भन्ने राजाकोमा पनि पुग्यो। त्यसै बेला ती राजाले सैनिकहरूलाई लिन पठाए तुलसीदासजीलाई, त्यसलाई लिएर आओ त्यो चमत्कारी गर्ने त्यो साधुलाई भनेर पठाए। तुलसीदासले भन्नुभयो म किन जाने, मेरो यहाँ काम छ, आफ्नै जप तप ध्यान छ, म जानु पर्दैन, म जान्न भन्नुभयो। होइन पक्रेर भए पनि लिएर आओ भनेपछि फेरि सिपाहीले पनि उहाँ त आउनु मान्नुहुन्न भनेपछि पक्रेर ल्याइयो। पक्रेर ल्याएपछि राजाले सोधे तिमीले मरेको मान्छे बिउजाएका हौ, के मन्त्र छ तिमीसँग, के शक्ति छ, के चमत्कार छ त्यसको भन्दा, प्रभु महाराज म कोही चमत्कार गर्नेवाला होइन, म त भगवानको राम नाम जपेर बस्ने एउटा रामको भक्त हुँ भनेपछि ल तिम्रो चमत्कार यहाँ पनि देखाऊ त्यसो भए भने सबभन्दा कठोर कारागारमा यिनलाई लगेर राख्नु, कस्तो रहेछ यिनको चमत्कार हेरौँ हामी पनि भनेर सिपाहीलाई आदेश दियो। हाँस्नुभयो तुलसीदासजी त दङ्ग परेर, आहा कस्तो आनन्द उहाँलाई त, अरू भएदेखि रुन्थे पीडा हुन्थ्यो अरूलाई, उहाँलाई कुनै पनि केही पनि गरेन। वितराग साधुलाई केहीले छुँदैन, यस्ता जेल नेल यस्ता सजाय गाली यी त तुच्छ हुने केही पनि होइन उनीहरूको लागि त। खुसी हुनुभयो, लगेर जेलमा राख्यो। जेलमा राखेपछि पहिलो भगवान श्रीरामलाई स्मरण गर्नुभयो, श्रीरामको वन्दना गर्नुभयो, श्रीरामको स्तुति गाउनुभयो। श्री रामचन्द्र कृपालु भजो मनहरण भव भय दारुणम नवकञ्जलोचन कञ्ज मुख कर कञ्ज पद कञ्जरुणम कन्दर्प अगणित अमित छवि नवनील नीरद सुन्दरम पटपीत मानहो तरित रुचि सुचि नौमि जनक सुतावरम भजो दीन बन्धु दिनेश दानव दैत्य वंश निकन्दनम रघुनन्द आनन्द कन्द कुशल चन्द दशरथ नन्दनम शिर मुकुट कुण्डल तिलक चारु उदारु अङ्ग विभूषणम आजानुभुज सरचाप धर संग्राम जित खर दूषणम इति वदति तुलसीदास शङ्कर शेष मुनि मनरञ्जनम मम हृदय कञ्ज निवास कुरु कामादि खल दल गञ्जनम मनुजाई राचे मिलाई सुबरु सहज सुन्दर साबरु करुणा निदान सुजान सिलुसने हुजान तराबरु ए बाते गौरी असीम सुनिसिया हरसिन जायरी तुलसी भवानी पूजी पुनि पुनि मुदित मन मन्दिर चली सो जानी गौरी अनुकूल सिया हरसिन जायले मञ्जुल मङ्गल मूल बाम अङ्ग फरकन लगी। यो स्तुति शिवजीको धनु जुन छ, शिवधनु उचाल्नलाई राम जब आउनु भएछ त्यसै बेलामा सीताजीले गौरीको पूजा गर्न जानुभयो। गौरीको पूजा गर्ने चलन थियो। गौरीको पूजा गर्दाखेरि उहाँबाट यो पूजा गरेर आशीर्वाद लिएको यो रामको स्तुति हो। उहाँले गौरीले तपाईँले जुन चाहनु भएको छ, मन मनुज आइरहेको थियो, मनबाटै रचना गर्नुभएको थियो, राम जस्तो परम तपस्वी, साबलो सग्लो शरीर भएको, सुन्दर शील स्वभाव भएको यस्तो व्यक्ति यस्तो होस् कि मेरो मनमा मैले पहिले नै रचना गरिसकेको थिएँ। हे जगदम्बा, हे माता, हे पार्वती, हे गौरी, मलाई उहाँको वर्ण गर्ने मलाई अवसर प्राप्त होस्, आशीर्वाद दिनुहोस् भनेर पार्वतीजीसँग सीताजीले लिनुभयो। त्यो जब लिने बित्तिकै, आशीर्वाद दिने बित्तिकै बामा अङ्ग फर्कन लगे। सीताजीको बायाँ अङ्ग फरफराउन लाग्यो। नारीको बायाँ अङ्ग फरफराउन लाग्यो भने शुभ लक्षण मानिन्छ। पुरुषको दायाँ अङ्ग र नारीको बायाँ अङ्ग। यो स्तुति गाएर अनि तुलसीदासजीले जेलमै बसेर के सोच्नुभयो भने उहाँले रचना गर्न थाल्नुभयो। उहाँ त भगवानको स्तुति गरेर पहिला जे काम गरिन्छ पहिला भगवानको आराधना गरेर स्तुति गरेर वन्दना गरेर अनि काम गर्न थाल्नुपर्छ। उहाँले त्यही जेलमा बसेर लेख्न सुरु गर्नुभयो। श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी, बरनौ रघुबर विमल जसु जो दायकु फलचारी, बुद्धिहीन तनु जानिके सुमिरौ पवन कुमार, बल बुद्धि विद्या देऊ मोहि हरौ कलेश विकार। यही दोहा यो हनुमान चालिसाको दोहा हो। यो दोहा पहिलो दिन जेलमा बस्दा त्यो कठोर सजाय पाएर बस्दा उहाँले के गर्नुभयो भने त्यो दोहा लेख्नुभयो। अब भोलिपल्ट फेरि अर्को दोहा लेख्नुभयो, अर्को दोहा, अर्को दोहा। 40 दिनमा उहाँले के गर्नुभयो भने चालिसा तयार गर्नुभयो हनुमान चालिसा। हनुमान चालिसाको जन्म यसरी कारागारमा तुलसीदासजीबाट भएको हो। जब 40 अध्याय 40 श्लोक हनुमान चालिसा तयार भइसकेपछि चारैतिर बानरै बानरहरू, हजारौँ बानर सैन्यहरू आएर राजाको दरबार घेरे। अनि त्यो जुन कारागारमा राखियो त्यो कारागारमा पसे, अड्डा, अफिस, भोजनालय जताततै पसेर बानरहरूले उपद्रव मचाउन लागे। अति भएपछि हाहाकार भयो सहरमा। अब के भयो त यो भन्दा कहीँ तपाईँले कसै कुनै सन्तको अपमान गर्नुभयो कि भनेर सल्लाहकारले भनेपछि राजाले झलस्स सम्झे, मैले एउटा सन्तलाई त थुनिएको थिएँ, ल जानुहोस् उहाँसँगै आशीर्वाद माग्नुहोस्, उहाँसँगै माफ माग्नुहोस् भनेर सल्लाहकारले भनेपछि उहाँ जानुभयो। हे प्रभु यो के भयो, मैले त जानिनँ, तपाईँलाई चिनिन छु, मेरो अपराध क्षमा गर्नुहोस् भनेर राजाले बिन्ती गर्नुभयो तुलसीदासजीको अगाडि। र म के गरौँ कसो गरौँ भन्दाखेरि ल श्रीराम भनेर चाहिँ यसरी हात ठडाइदिनु भयो तुलसीदासले। श्रीराम भन्ने बित्तिकै सारा ती बानरहरू जति फौज थिए ती सबै एकैचोटि हराए, कहीँ देखिँदैन, एउटा पनि बानर देखिएन। सबै आश्चर्यचकित भए। तुलसीदासजीको चरणमा परे राजा, हे प्रभु मैले ठुलो गल्ती गरेँ, मलाई सजाय दिनुहोस् भनेर तपाईँ यो राज्य छोडेर जानुहोस्, त्यति ठुलो अपराध भयो त्यो तपाईँबाट जानुहोस् भनिदिनु भयो। त्यसपछि मेरो चमत्कार के चमत्कार गर्छ भनेर मलाई यहाँ ल्याएर थुनेका थियौ, राम नामको चमत्कार हो यो, उनी राम नामको जप गर्नुहोस्, तपाईँ जानुहोस् यहाँ छोडेर भनिदिनु भयो। र ती राजा पनि त्यस दिनदेखि आफ्नो राजपाट छोडेर तुलसीदासजीको आज्ञा लिएर राम नाम जप्न लाग्नुभयो। राम नामको महिमा यति अपरम्पार छ भक्तहरू। तिनी रामको महिमा गुणगानले भरिएको मणिमा मण्डित रामचरितमानस अत्यन्त दिव्य ग्रन्थबाट हामीले राम कथा प्रसार गरिरहेका छौँ। दिव्यपुरीको हाम्रो यो कार्यक्रममा अब हामी आज अयोध्या काण्डको पहिलो श्रृङ्खला सुरु गर्दैछौँ। यस्याङ्के च विभाति भूधर सुत देवापमस्तगे भाले बाल विधुर गली च गरलम यस्योरसि ब्यालर यस्याङ्गे च विभाति भूधर सुता देवापगा मस्तके भाले बाल विधुर गली च गरलम यस्योरसि ब्यालर सोऽयं भूति विभूषण सुरवर सर्वाधिप सर्वदा सर्व सर्वगत शिवस्य शिनिव श्री शङ्कर पातु माम्। जसको काखमा वामाङ्गमा पार्वती भूधरा हुनुहुन्छ, हिमालयकी पुत्री हुनुहुन्छ काखमा, शिरमा गङ्गाजी हुनुहुन्छ, अनि द्वितीयका चन्द्रमा निधारमा हुनुहुन्छ, चन्द्रमा झललल्ल, कण्ठमा हलाहल विषको दाग छ, वक्षस्थलमा सर्पराजहरू विराजमान छन्, माला छन्, शेषनागको माला छ। उनी भस्मले विभूषित सुशोभित विभूषित देवताहरूमा सर्वश्रेष्ठ सर्वेश्वर संहारकर्ता, यस्ता भक्तहरूका पापनाशक सर्वव्यापक कल्याण रूप चन्द्रमा समान गौरवर्ण भएका शङ्करजीले हाम्रो रक्षा गरून्। प्रसन्नताया नगताभिषेक तथा नमामले वनवास दुःखत मुखाम्बुज श्री रघुनन्दनस्य मे सदास्तु सा मञ्जल मङ्गलप्रद। मुखाम्बुज श्री रघुनन्दनस्य मे सदास्तु सा मञ्जुल मङ्गलप्रद। रघुकुललाई नि आनन्द प्रदान गर्ने चन्द्रमाको मुखरविन्दबाट जुन शोभा राज्याभिषेकले सुनेको छ, कुनै पनि राज्याभिषेकको शोभा कस्तो हुन्छ भनेर चन्द्रमाले सुन्नुभएको छ अरे। प्रसन्नता या नगता प्राप्त भयो न वनवासको दुःख, त्यही मुख कमलको छवि मेरो लागि सधैँ सुन्दर मङ्गलहरू दिनेवाला होस्, त्यहाँ वनवासको दुःख झेल्नु नपरोस् भनेर कल्पना गर्नुहुन्छ कविजी, लेख्नुहुन्छ। निलो कमल भएका नीलाम्बुजश्यामलकोमलाङ्गम सीता समारोपित वाम भागम पाणौ महाचायक चारु चापम नमामि रामं रघुवंशनाथम। कुनै पनि कथाहरूको प्रारम्भ गर्दाखेरि यस्तो भगवानको स्तुति वन्दना प्रार्थना गरेर गरिन्छ। निलो कमलको समाल श्याम वर्ण भएका, कस्तो भने आकाश कमलाएको आकाश जुन छ, आकाशको निलो वर्ण जलले भरिभराउ जल बर्सिनलाई तयार भएको आकाशको जस्तो वर्ण छ, त्यस्तै श्याम श्वेत वर्ण छ भगवानको। अनि सीताजी वामाङ्गिन हुनुहुन्छ, सीताजी विराजमान हुनुहुन्छ, जसको हातमा अमोघ बाण र सुन्दर धनुष छ। त्यस्ता शरचापधारी उनी रघुवंशका स्वामी रामचन्द्रलाई मैले नमस्कार गरेँ भनेर तुलसीदासजी यो अयोध्या काण्डको कथा प्रारम्भ गर्नुहुन्छ। श्री गुरु चरण सरोज रज निज मनु मुकुर सुधारी, बरनौ रघुबर विमल जसु जो दायको फलचारी। श्री रघुजीका चरण कमलमा रजले आफ्नो मन रूपी ऐनालाई सफा गरेर मैले श्री रघुनाथको त्यहाँ निर्मल यसलाई वर्णन गर्दछु, जसले चारवटै फल धर्म, अर्थ, काम, मोक्ष प्रदान गर्दछ। रघुकुलको तिलकको वर्णन गर्नलाई त पहिला आफ्नो मनलाई चाहिँ ऐनालाई पहिला सफा नगरिकन हेऱ्यो भने त्यो ऐनाको मैलोले आफ्नो शरीर पनि, देह पनि, आत्मा पनि मैलो देखिन्छ, मन पनि मैलो देखिन्छ, रूप पनि मैलो देखिन्छ। त्यसै गरी मन रूपी ऐनालाई, यो बाह्य ऐना होइन, मन रूपी ऐनालाई सफा गरेर अनि म यो लेख्दैछु भन्नुहुन्छ उहाँ। चरण कमलका राजाले यसलाई सफा गरेर अहिलेदेखि श्री रामचन्द्रको अब विवाह भएर आयो, चारै भाइ चार बुहारीहरू जब घरमा भित्रे, त्यसपछि दशरथजीका मनमा के हुन लाग्यो भने कौतूहलता जागृत भयो। कस्तो कौतूहलता भने अब छोरो बलवान भयो, समर्थ भयो, उमेर पुग्यो, विवाह गरियो, दुलही भित्राइयो, दुलहीलाई त घरको ताल साँचो जिम्मा लगाइयो। अब छोरालाई पनि यो पदभार, यो राज्यभार प्रदान गर्न पाएदेखि म भगवानको नाम स्मरण गरेर भगवानको गुणानुवाद गाएर उनी यो उमेरलाई, बाँकी उमेरलाई भगवत भक्तिमय बनाउँथे भन्ने राजाको मनमा, दशरथको मनमा जागृत भयो। आफ्ना गुरु ऋषिलाई बोलाएर सोध्नुभयो वशिष्ठजीलाई, गुरुदेव हजुरले मेरा पुत्रहरूलाई योग्य बनाइदिनु भयो, ज्ञान दिनुभयो, शस्त्र सिकाइदिनु भयो, अनि विवाह गराइदिएर नेपालको जनकपुर धामकी सुकन्या भगवती सीता उहाँसँग विवाह गराइदिएर पाणी ग्रहण गराइदिएर अनि गृहित तुलाइदिनु भएको छ। अब हजुरकै छत्र छायामा म राम राजा बनेको देख्न चाहन्छु, मेरो आयु कति नै छ र भनेर यसो कपाल, यो तिल चामले कपाल हातमा राखेर एउटा कपाल निकाल्नु भएछ, त्यहाँ सेतो कपाल आएछ। अब उहाँलाई लागेको कि मेरो अब उमेर चाहिँ चढ्दो छ माथि, उमेर दिनदिन चढ्दो छ, अब यो राज्यपाट बेलैमा दिन पायो भने प्रजाहरू पनि सुखी हुन्छन्। प्रजाको मनमा पनि मात्रै होइन, त्यो निलो कमलले पनि कल्पना गरेको थियो अरे भगवानका नयनहरू नीलकमल भर्खर प्रस्फुटित हुन लागेको नीलकमल जस्ता भगवानका नयन छन्। अनि सम्पूर्ण पादचरणहरू निलो रातो वर्णको देखिन्छ त्यो भगवानको। त्यो सबैले कल्पना गर्यो अरे कि भगवान अब राजा भएको देख्न पाए कस्तो हुन्थ्यो भनेर उनीहरूले मनमा नै कल्पना गरे अरे। कविजी त्यसो भन्नुहुन्छ, जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि। कविको कल्पना, तुलसीदासजीको कल्पना त्यस्तो छ। यतापट्टि नगरका ऐश्वर्यशाली स्त्रीहरू, भक्तजनहरू, वरिपरि नाथ नरनाथहरू जम्मै खुसियालीमा छन्। सखीहरू, सालीहरू, मनोरसरूपी लताहरू फलेको देखेर कुनै वृक्षको पानी नपरेर, धेरै पानी नपर्दा त्यो सुक्न लागिसकेको बेलामा पानी पर्दा जस्तो आह्लादित हुन्छ, जस्तो मन प्रस्फुटित हुन्छ, जसरी मुजुराहरू धरतीमा प्रस्फुटित हुन्छन्, पलाउन थाल्छन्, फुलहरूमा कोपिला फुल लाग्छन्, त्यस्तै भयो नगरवासीको मन। राम सीताको राज्य राम अब जब त्यहाँ देखेर विवाह भएर आएको एउटा साँवलो सग्लो शरीर, शील स्वभाव गुण भएको सरचापधारी बलवान उमेर पनि पुगिसकेको, अब राज्याभिषेक उहाँलाई दिए हुन्थ्यो भन्ने जन जनका मन मनमा प्रवेश गरिसक्यो। तर कोही पनि अभिव्यक्त गर्न सकिरहेका थिएनन्। स्वयं रघुकुलका राजा दशरथले नै आफ्ना गुरुसँग यो बिन्ती गर्नुभयो। गुरुले भन्नुभयो, शुभस्य शीघ्रम, हे राजन, शुभ कार्यमा देरी गर्ने काम छैन। तपाईँको सोच विचारलाई म धन्यवाद दिन्छु, किनभने अब सम्पूर्ण आफ्ना मन्त्रीगणहरूलाई बोलाएर निर्देशन दिनुहोस्, सज धज सहित होस्, नगर सिँगारियोस्, सारा कुनै कुराहरूको पनि कम नहोस्, किनभने भगवान रामले राज्याभिषेक गर्दै हुनुहुन्छ। यो चान्चुने कुरा होइन, तिनै भुवनमा तिनै लोकको लागि अत्यन्तै योभन्दा सुखद क्षण कुनै हुने छैन। तपाईँ विलम्ब नगर्नुहोस्। राजाको यस्तो कुरो सुनेर हृदयभरि गदगद हुनुभयो दशरथजी। कौशल्यालाई पनि सुनाउनु भयो, आफ्नो परिवारहरूसँग बसेर सल्लाह गर्नुभयो। अब भोलि कहिले छ त यो मङ्गल एउटा चाहिँ बार मङ्गल लक्षण शुभ बेला शुभ मुहुर्त हेर्नु पर्यो गुरुजी भन्दा भगवान्लाई के को शुभ मुहुर्त? उहाँका लागि त ग्रह नक्षत्र तारा गणहरू सबै अशुभ भए पनि शुभ भएर आइदिन्छ। सबै शुभै शुभ छ उहाँको लागि, सधैँ शुभ छ, सबै मङ्गलै मङ्गल छ, कुनै हेर्नु पर्दैन उहाँलाई, जहिले गरे पनि हुन्छ भनिदिनु भयो गुरुले। बिना कोपिला बिना फुल नफुलिकन फलहरू फक्रिएर फल्न थाल्छन्। बिना मौसम नभए पनि फलहरू लटरम्म फलिदिन्छन् रामको लागि। अनि कामधेनु गाईहरूले आफै दुध दिन थाल्छन्, कल्पवृक्षहरूले जे चितायो त्यही दिन साग थाल्छन्। यस्ता प्रभुको राज्यारोहणमा कुनै कुराको कमी नहोस् भनेर गुरुले तयारी गर्नुहोस् भनेर भनिदिनु भयो। राजन राउ र नाम जसु सब अभिमत दातार, फल अनुगामी मही पमनि मन अभिलाषु तुमार। हजुरका नाम र यस मात्रै मनले खोजेका वस्तुहरू दिनेवाला छन्। तपाईँले चिताइ मात्रै दिनुपर्छ, ती वस्तु आफै आइदिन्छन्। भगवानको सेवामा तपाईँले यस्तो मण्डप बनाउँछु, यस्तो द्वार बनाउँछु, यस्तो ध्वजापट्टा बनाउँछु, यस्तो श्रृङ्गार गर्छु भनेर तपाईँले कल्पना गरिदिनुहोस्, सबै तयारी भएर आइपुग्छन्, तपाईँले केही गर्नु पर्दैन। गुरुजी सबै प्रकारले प्रसन्न भएको जाने राजा कोमल वाणीले बोल्नुभयो, हे नाथ, रामचन्द्रलाई युवराज घोषित गर्नुहोस्, कृपा गरेर मैले आज्ञा दिएँ तपाईँलाई। म जीवित छँदै मलाई पनि के लागेको थियो भने जीवित छँदै मेरो जेठो छोरोलाई राजा बनाउनु पाए हुन्थ्यो भनेर अनि रामलाई बोलाउनु भयो र भन्नुभयो, बाबु म तिमीलाई युवराज घोषणा गर्दैछु, तिमी प्रसन्न भएर यो पद ग्रहण गर्नेछौ। तर राजा भएपछि राजाले के गर्नुपर्छ थाहा छ? प्रजालाई ईश्वर समान भगवान समान मान्नुपर्छ, उनीहरूको पालना गर्नुपर्छ, दुःख सुखमा साथ दिनुपर्छ। अनि अन्यायमा कोही पनि मर्न पाउनु पर्दैन, अन्यायमा कोही पनि पर्न पनि पाउनु हुँदैन। सबैलाई समभाव हेरेर न्याय दिनुपर्छ भनेर अर्ती दिनुभयो दशरथजीले रामचन्द्रजीलाई बोलाएर। रामचन्द्रजी भन्नुहुन्छ, पिताजी हामी सँगै खेलेका चार भाइ छौँ, सँगै खेल्यौँ, सँगै डुल्यौँ, सबै वनमा घुम्यौँ, सबै उपवनहरूमा रमायौँ, एउटै घरमा बस्यौँ। आज मेरो मात्रै किन राज्यहरू, मलाई यो त्यति सहज लाग्दैन भन्नुहुन्छ मनमनी। बाहिर पनि प्रकट गरिदिनु भयो। यो सुनेर सबै प्रजाहरू चकित भए। पिताजीले राज्यारोहण गराउँछु, तिमीलाई राजा बनाउँछु भन्दा पनि मेरा भाइहरूलाई सम्झिन्छु, मेरा भाइहरूले पाएका छैनन् भन्ने कत्रो विशाल हृदय उहाँको। त्यस्ता राजा हुन पाएदेखि हाम्रो यो अयोध्या कति धन्य हुन्थ्यो होला, पूर्ववासीहरू नगरवासीहरू कल्पना गर्छन्। अनि यो जगतै मङ्गल गराउने मङ्गलै मङ्गलका खानी भगवान श्रीराम जो हुनुहुन्छ, काहे भूप मुनि राज कर जोई जोई आय सोई, राम राजा अभिषेक हित बेगी करौ सोई। रामचन्द्रको राज्याभिषेकको लागि मुनिराज वशिष्ठले जे जे आज्ञा दिनुहुन्छ तपाईँहरू त्यही तुरुन्तै तयार गर्नुहोस् भनेर सुमन्त आदि गरिएका मन्त्रीहरूलाई बोलाएर राजाले आज्ञा दिनुभयो। मुनिहरूले वेदमा कहिएको विधिपूर्वकको जस्तो पाए उस्तै बनाएर भएन, रङ्गिन बनाएर भएन, वेदमा जे कुरा उल्लेख गरिएको छ त्यो अनुसारको वेदहरूमा भनिएको सबै विधान बताएअनुसार नगरमा धेरै मण्डपहरू, चन्दुवाहरू, तोरणहरू, फलफुलहरू सजाइए अनि विभिन्न रङका सुन्दर मणिहरूका मनोहर चित्रमण्डल बनाइए। बाजा बजाउनको लागि भनिहाल्नुहोस्, अहिलेदेखि गणेश र कुल देवताको पूजा गर्नुपर्छ। पहिला कुल देवताको पूजा नगरिकन कुल खुसी भएन भने, कुल बिग्रियो भने सम्पूर्ण ध्वस्त हुन्छ, परिवार नासिन्छ, सन्तान अङ्गभङ्ग हुन्छन्, सन्तान दुर्मतिवाला हुन्छन्। त्यस कारणले ठुलो कर्म गर्दा, यज्ञ अनुष्ठान गर्दा, राज्यारोहण गर्दा कुलको आराधना गर्नुपर्छ, कुल पितृ खुसी बनाउनुपर्छ। पहिला कुल पितृ खुसी भएपछि मात्रै उनीहरूले पनि वरदान दिन्छन्। देवता दिने, पितृ हर्ने देवताले दिएर पनि पितृ कुल पितृ खुसी भएर हरिन्छ। त्यस कारणले कुलको पूजा गर्नु, कुललाई बढाउनुहोस्। यसरी सबैतिर आज्ञा दिँदै आज्ञा दिँदै आज्ञा दिँदै जानु भइरहेछ। परम मङ्गलहरू समाचार सुनेर सहरवासीहरू यति गदगद भए, यति खुसी भए, त्यसको बयान गरेर साध्य छैन। सुमित्राजीले मणिहरू रत्नका धेरै प्रकारका अत्यन्त मनोहर चित्रमण्डल बनाउन लगाए। उहाँले ग्राम देवीहरू, देवताहरू, नागहरूको पूजा गर्नुभयो। ल गाउँका देवी देवताहरूले पनि आश गरेका छन् ठुलो कर्म गर्दा तिनको पूजा गर्नुपर्छ। फेरि बलि दिनलाई भन्नुभयो, सिद्धि भएपछि पूजा गर्नुभयो। प्रार्थनाको जुन प्रकारले रामचन्द्रको कल्याण हुन्छ, दया गरेर सम्पूर्ण पूजा आराधनाहरू कुलको जे छ रीति थिति त्यसलाई चाहिँ मर्यादालाई पालना गर्नुहोस् भनेर निर्देशन दिनुभयो। राम राजा अभिषेक सुनि हर्षै नर नारी, लगेश मङ्गल सजन सब विधि अनुकूल विचारी। रामचन्द्रको राज्य अभिषेकको सुनेर सबै स्त्री पुरुष हृदयमा हर्षित हुँदै उठेर विधातालाई अश्रु अनुकूल आफू अनुकूल सम्झेर सबैले सुन्दर मङ्गल सामानहरू सजाउन लागि सजी सजाउ घर, आफ्ना घरहरू सबै सजी सजाउ गर्ने विचार गरी वशिष्ठजीलाई राजाले बोलाउनु भएर समुचित दिनको लागि श्रीरामचन्द्रको महलमा पठाउनु भयो। गुरुको आगमन सुन्दा रघुनाथजी ढोकामा आउनुभयो।
मलाई यो दासलाई मैलाई बोलाएको भए हुन्थ्यो गुरु, मलाई हजुर किन आइबक्सेको भनेर तैपनि राखेर यथोचित आचरण राखेर गुरुका चरणमा पर्नुभयो। अनि वन्दन गरेपछि गुरुले भन्नुभयो, बाबु राम, अब तिमी योग्य भइसकेका छौ। गुरुलाई अर्घ पाद्यले पूजा गर्नुभयो। चरण वन्दन गरिसकेपछि गुरुले भन्नुभयो, अब तिम्रो राज्यारोहण गर्ने पिताजीले विचार गर्नुभएको छ, तिमी चाहिँ राजा हुन योग्य भइसकेका छौ। र स्नेहपूर्वक भन्नुभयो, आज यो घर पवित्र भयो। रामजी भन्नुहुन्छ, हे प्रभु, हे गुरुदेव, हजुरले यहाँ पाउ कष्ट गर्नाले यो घर त्यसै पवित्र भएको छ। हजुरका वचन। भगवान रामकोमा निवासमा गुरु वशिष्ठजी आफै जानुभयो। गुरुलाई देखेर भगवान उठ्नुभयो, भित्र लिएर जानुभयो, पाद प्रक्षालन गर्नुभयो, चरणोदक पान गर्नुभयो, पाद्यर्घले पूजा गर्नुभयो। यो दासलाई बोलाएको भए म उहीँ आउँथेँ, हजुर किन कृपा गरिबक्छु, तर हामी धन्य छौँ, आज हजुरका चरण परे हाम्रो यो आश्रममा भन्नुहुन्छ रामचन्द्रजी। र गुरुले शुभ समाचार सुनाउनु भयो, तिमी अब यो अयोध्याको राजपाट सम्हालेर राजकुमार भएर बस्नुपर्छ। राज्य दशरथले तिमीलाई राज्याभिषेक दिँदै हुनुहुन्छ, म यो खबर गर्न आएको, तिमीलाई के छ भनेर सोध्नुभयो गुरुले। गुरुका वाणी सुन्ने बित्तिकै उहाँलाई के लाग्यो भने, ओहो, म कति भाग्यमानी रहेछु, आज गुरु मेरै घरमा आएर हजुरले मलाई अर्ती दिनुभयो। गुरुले के भन्नुभयो? उपवास बस्नुपर्छ, राज्याभिषेक त्यसै हुँदैन, नियम आचरणमा बस्नुपर्छ, शुभ कर्म गर्दाखेरि अघिल्लै दिनदेखि उपवास बसेर चोखो पवित्र भएर त्यसको विधि गर्नुपर्छ। तिमी आजदेखि पवित्र हुनेछौ, भोलि तिम्रो राज्याभिषेक हुँदैछौ। तर यस निर्मल बसमा यही एक अनुचित कुरा भएछ कि सबै भाइहरूलाई छोडेर, ए गुरु, अरू भाइहरूलाई छोडेर म मात्रै, अरू कुरो ठिकै छ मैले माने हजुरको, म मात्रै कसरी राजा हुने, कौतूहलता छ रामको माग। यो सबै सुनेर सहरवासीहरू जम्मै अचम्मित भएका छन्। समय प्रेम र आनन्दमय लक्ष्मी आउनुभयो। रघुकुल रूपी कमललाई फुलाउनेवाला चन्द्रमा श्रीरामचन्द्रले प्रिय वचन भने फेरि उहाँको सम्मान गर्यो। गुरुको वचन त सम्मान गर्नुभयो। धेरै प्रकारका बाजा बजिरहेका छन् नगरमा, आनन्दको उत्सव फैलिरहेको छ, बजार, बाटो, घर, गल्ली, चोक। अनि सीताजीसँग श्रीरामचन्द्र सुवर्णको सिंहासनमा विराजमान हुनेछ। यस्तो देख्न चाहेका छन्, एउटै सिंहासनमा राजा रानी बसेको देख्न आह्लादित छन्। त्यो अवसरको कल्पना गरेर अनि गुरुले दिएको त्यो वाणीलाई मनमा मनन गरेर भगवान रामले गुरुलाई दण्डवत गर्नुभयो भन्नेसम्मको यो अयोध्या काण्डको रामकथा यथामति उनी भगवान रघुनाथका चरणमा समर्पित गर्दै यथामति यहाँ पनि विस्तार गरियो। श्रीरामचन्द्र चरणौ मनसा स्मरामि, श्रीरामचन्द्र चरणौ वचसा वदामि, श्रीरामचन्द्र चरणौ शिरसा नमामि, श्रीरामचन्द्र चरणौ शरणं प्रपद्ये।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।